हामी छुट्टीमा चाहिँ जहिले पनि हाम्रो पार्ट टाइम जब हुन्छ, अरू चाहिँ छुट्टीमा सुतेर बस्छ घरमै मोबाइल चलाउँदै। हामी चाहिँ यसो पार्ट टाइम हामीलाई चाहिँ पैसाको आवश्यक धेरै छ, अरूलाई चाहिँ पैसा इनफ छ होइन सर? हेरौँ सर, इनफ छ। हामी चाहिँ पैसाको दुःख छ। देख्न सक्नुहुन्छ यही हो हाम्रो बिल्डिङ चाहिँ। हामी दुई भाइ चाहिँ यहीँ हो पार्ट टाइम काम गर्ने चाहिँ। भित्र चाहिँ आनन्द हुन्छ जस तातो। यो त सिट त कम पो रहेछ त यहाँ, कोही छैन, खाली छ हेर्नु होला यहाँ। हामी दुई भाइ 3 घन्टामा कति युरो भनौँ, कति युरो। यहाँको छोरी मान्छेहरूको दारी यति लामो लामो हुन्छ हौ, जङ्गल भर्खर जङ्गल युग। हेर्नु न, आमामामा, रातभरि कति बत्ती बलेछ होला, हेर्नु सक्नुहुन्छ। यस क्यान्डल बालेर। विराटनगर किङ्सको सपोर्ट हो, किनभने एउटा पूर्वको मान्छे भएर पूर्वलाई सपोर्ट गरौँ न भन्ने हिसाबले, त्यही भएर चाहिँ म चाहिँ विराटनगर किङ्स हार जित भनेको त्यस्तै हो, सबै नेपालको टिम हो, सबैलाई सपोर्ट छँदैछ, तर एउटा ठाउँको हिसाबले गरौँ न, गर्नु नै पर्छ। त्यही भएर चाहिँ विराटनगर किङ्स यसपालको विनर। मर्निङ साथीहरू, गुड मर्निङ। आज तपाईँहरूलाई सबैजनालाई गुड मर्निङ। यो मेरो चाहिँ आजको डे 2 भ्लग, डे 2 स्टार्ट भइसकेको छ। म चाहिँ भर्खरै उठेर फ्रेस भएर होइन, नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ म अब किचनमा झरिसकेको छु। आज पुरै मौसम चिसो छ, हेर्न सक्नुहुन्छ। पानी परेर रातभरि पानी पऱ्यो, यहाँ फेरि पानी त्यस्तो ठुलो भव्य चाहिँ पर्दैन। यता जमिरहेको छ हाम्रो, यस्तै छ बाहिरको इन्भाइरोमेन्ट, बाहिरको हाम्रो यो गार्डनिङ यस्तो छ। यहाँ हाम्रो सेक्का सेक्का पोली खाने। अब मेरो डे 2 भ्लगमा चाहिँ अब मेरो आज स्टार्ट हुन्छ। हाम्रो आज छुट्टी हो, कम्पनी आज ड्युटी छैन, तर पनि म चाहिँ एकदमै बिजी हुन्छु। के के गर्छु म आज तपाईँलाई स्टार्ट गरिसकेको छु, देखाउने छु। सबैजनाले साथ सपोर्ट दिनु होला। अब मेरो चाहिँ होइन, मैले पानी सानी अघि तताइसकेको छु होइन। पानी चाहिँ म पानी नपिई चाहिँ केही पनि स्टार्ट गर्दिनँ, त्यही भएर भ्लग चाहिँ स्टार्ट गरिसकेको छु, तर मैले पानी नपिकन तपाईँलाई म सबै कुरा देखाउने छु। अब भित्र जाउँ, के के मैले स्टार्ट गरिसकेको छु हेर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ भनेको मेरो आज छुट्टीको दिन होइन, छुट्टीको दिन मेरो अब काम हुन्छ, मेरो सातै दिन काम हुन्छ होइन। अब यो भनेको यहाँ हेरौँ न, यो धेरैजना ग्रुपमा भएपछि सरसफाइ भनेको जिरो हुन्छ होइन हाम्रो चाहिँ। अनि हिजो खाएर बेलुका खाएकोदेखि नपिकन राखेको छ टोलीहरूले, त्यस्तै हुन्छ। धेरैजना भएपछि सरसफाइ भनेको जिरो हुन्छ, त्यसैले गाह्रो हुन्छ। अब म अन्डा उसिन्छु, मेरो पानी अघि तताइसकेको छु, पानी पिउँछु। अनि तपाईँहरू पनि यदि मेरो भिडियो हेरेर होइन, मैले पानी पिएको देखेर, यता भरिसकेको छ हाम्रो फ्रिज ड्याम ड्याम, तपाईँहरू पानी पिउनुहुन्न होइन, अहिलेसम्म बिहान खाली पेटमा पानी पिउनुहुन्न भने चाहिँ मेरो भिडियो यदि हेर्नु थाल्नु भएको छ र मेरो भिडियो मैले पानी पिएको देख्नु भएको छ भने चाहिँ तपाईँले आजदेखि स्टार्ट गर्नु होला है पानी पिउनु। आज चाहिँ म दुईवटा मात्रै अन्डा खान्छु। पानी पिउनु चाहिँ थालिहाल्नुहोस् है। एक गिलास सक्नुहुन्छ एक गिलास, सक्नुहुन्छ दुई गिलास, सक्नुहुन्न एक गिलास पानी चाहिँ पिउनु होला। स्वास्थ्यको लागि एकदम हेल्दी, खाली पेटमा पानी पिउनु एकदम राम्रो है। म चाहिँ फेरि अन्डा एकदमै हाफ बोइल खान्छु, नुन हाल्नुपर्छ अलिअलि, नुन हाल्यो भने चाहिँ अलिक यो मजाले छिटो हुन्छ भन्ने सुनेको हो, त्यही भएर मात्रै हो। यता मैले आज चना भिजाउनु बिर्सेछु, यहाँ हेर्नु न यस्तो छ नि, के भन्नु अब टोलीहरूलाई। धेरैजना बसेपछि यो हेर्नु, रातभरि टोलीहरूले बनाएर खाएर यत्तिकै छ है। म देखाइदिन्छु तपाईँहरूलाई यस्तो छ हालत हाम्रो किचनको चाहिँ। हाम्रो यम सर पनि आइसक्नु भएको छ। चना त भिजाउनै बिर्सेछु यार मैले, यो कहिलेको हिजोको चना। पानी नै नपिई त म फेरि केही पनि खाँदिनँ। मेरो फलफुल पनि सकिएको छ आजको दिनमा चाहिँ।
यस्तो छ। अब पानी पिउनुपर्छ टोलीहरू। साथीहरू, बिहान बिहानै खाली पेटमा पानी चाहिँ एक गिलास दुई गिलास पानी कति हुन्छ, पानी चाहिँ पिउनु होला। मेरो भिडियो जतिले हेरेर थाल्नु भएको छ, मैले पानी खाएको, मैले पानी पिएको देखेर पनि तपाईँहरू चाहिँ स्टार्ट गर्नु होला। म चाहिँ जहिले पनि मनतातो पानी पिउँछु अनि मेरो दिन स्टार्ट हुन्छ। जहिले पनि दुई गिलास पानी पिउँछु। आज चाहिँ जस्ट मेरो लेमन सिद्धिरहेछ, नभए चाहिँ लेमन पानी चाहिँ म जहिले पनि पिउँछु। यस्तो चिसो हिजो र दुई दिन अस्ति चिसो थिएन, गर्मी थियो, तातो तातो थियो, फेरि जाडो भएछ। अस्ति धेरै जाडो थियो, तर अब यो हिउँ पर्ने देखाइरहेको छ वेदरमा चाहिँ। आज चाहिँ होइन, केही दिन पछाडि अब हेरौँ कस्तो हिउँ, अहिले नै त पर्दैन होला सायद। हेर्न सक्नुहुन्छ बाहिरको वेदर चिसो आनन्द छ। ज्याकेट लाउनुपर्छ बाहिर, यहाँ 5 मिनट पनि बस्न सकिँदैन। अहिले चाहिँ हाम्रो यस्तै छ है बसाइ। हाम्रो चाहिँ यहाँ अन्डा पाकिसकेको छ, दुध उम्लिँदैछ। यहाँ ओट मिल्क चाहिँ अब हाम्रो ब्रेकफास्ट हो हाम्रो दुईजनाको। अब आजको ब्रेकफास्ट भनेको हाम्रो दुई भाइको चाहिँ यही हुन्छ जहिले पनि। अनि कोही बेला रोटी बनाउँछु, ओट्स मिल्क, बनाना, अन्डा मिक्स गरेर। आज चाहिँ यो मात्रै म चाहिँ पिउँछु, ए पिउँछु अरे खान्छु। दुध उम्लिँदैछ, त्यस पछाडि हामी लाग्छौँ हाम्रो काममा। हामी चाहिँ छुट्टीमा पनि काम गर्छौँ, त्यही भएर चाहिँ हामी दुई भाइ चाहिँ ओभर टाइम, पार्ट टाइम भनौँ न, पार्ट टाइम काम चल्छ हाम्रो दुई भाइको चाहिँ। त्यही भएर चाहिँ हामी चाहिँ लाग्छौँ दुई भाइ। अब यो खाएर तपाईँलाई देखाइहाल्ने छु के के गर्छौँ भनेर। ल साथीहरू, हामी चाहिँ निस्क्यौँ अब बिहानै। अहिलेको अब 7, 7:30 ए 8 बज्यो। बिहानै उठेर फ्रेस फ्रेस भएर खाजासाजा यसो ब्रेकफास्ट लिएर हामी दुई भाइ चाहिँ हामी छुट्टीमा चाहिँ जहिले पनि हाम्रो पार्ट टाइम जब हुन्छ। अरू चाहिँ छुट्टीमा सुतेर बस्छ घरमै मोबाइल चलाउँदै। हामी चाहिँ यसो पार्ट टाइम, हामीलाई चाहिँ पैसाको आवश्यक धेरै छ, अरूलाई चाहिँ पैसा इनफ छ होइन सर? हेरौँ सर, इनफ छ। हामी चाहिँ पैसाको दुःख छ, त्यही भएर हामी चाहिँ पैसा अब पार्ट टाइममा काम पाउँदाखेरि गरौँ न भनेर चाहिँ हामी जहिले पनि हप्तामा 3 दिन छुट्टी हुन्छ। 3 दिन छुट्टीमा चाहिँ हामी जहिले पनि पार्ट टाइम काम गर्न जान्छौँ, 2 घन्टा 3 घन्टा जस्तो। आउँदा जाँदा काम गर्दा गर्दा लगभग 4-5 घन्टा बित्छ हाम्रो। बिहानै जान्छौँ अनि दिउँसो आउँछौँ, खानासाना खान्छौँ, फ्रेस भएर रेस्ट गर्छौँ, त्यही हो। तर के काम गर्छौँ, कहाँनिर हो, सबै कुरा म भन्ने नै छु। तपाईँहरू डे टु डे मेरो भिडियो हेर्दै जानु होला, तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ, सबै कुरा म भन्दै जानेछु। आज चाहिँ अब निस्किसक्यौँ, एकदमै जाडो छ, मोबाइल पनि पक्रिनुलाई हेर्नु न। अब अटम सिजन मजाले स्टार्ट भएर पनि भइराखेको छ भनौँ न। हेर्नु सक्नुहुन्छ जाडो यस्तो छ, जाडो क्रोएसियामा जाडो धेरै बढिसक्यो। तर हिजो र अस्तिको दिन अलिक तातो तातो थियो। अब हिउँ पर्ने स्नोफल चाहिँ स्टार्ट अब हुने देखाइरहेछ है वेदरमा चाहिँ। तर अब 2-3 दिन पछाडि कस्तो हुन्छ, कतिसम्म आउँछ हिउँ पर्छ, त्यो कुराहरू चाहिँ देखाउनु चाहिँ भयो भने अब हामी जाँदैछौँ गाडीको वेटिङमा। हामी यहाँ बस स्ट्यान्डमा जाँदैछौँ अनि गाडी आउँछ अबको कति 10 मिनटमा। त्यस पछाडि हामी जान्छौँ कासिना, कासिना टु सेसभेते हाम्रो यात्रा हुन्छ। हाम्रो काम चाहिँ हामी चाहिँ यहाँकै अब बसमा जान्छौँ, पब्लिक बसमा पार्ट टाइम कामको लागि चाहिँ। अनि उता गएर तपाईँलाई देखाउने छु है त। यहाँ स्ट्यान्ड आइसकेको छौँ। हाम्रो चाहिँ घरदेखि अलिक थोरै 200 मिटर नजिक छ स्ट्यान्ड। यहाँ बोर्ड राख्नु आँटेको रहेछ, यो भर्खर बनाएको देख्न सक्नुहुन्छ। अस्ति चाहिँ यहाँको यो मात्रै थियो, बेन्च मात्रै, अहिले चाहिँ मजाले बनाएको छ, पानी सानी परेन भने आनन्द हुन्छ। यो बोर्ड पनि हाल्नुलाई चाहिँ यहाँ लगाइसकेको छ, स्क्रिन बोर्ड। यम सर यता हुनुहुन्छ, म यता छु। हेर्न सक्नुहुन्छ यहाँको भ्यू, जाडो माथि हेर्नु त हिउँ यस्तै हिउँ अरे, तुवालो हुस्से हेर्नु ल, यस्तो मजाले लागिरहेको छ, चिसो आनन्द। यता हाम्रो गाउँ बस्ती यस्तो छ, यस्तै छ। ओके, तपाईँहरूलाई म देखाउँदै जानेछु है स्टेप बाई स्टेप, सबैजनाले हेर्दै गर्नु होला, सबै कुरा थाहा हुने नै छ।
सबै कुरा मेरो विकली च्यालेन्जको चाहिँ आज डे टूको भिडियो भ्लग चाहिँ मेरो स्टार्ट बिहानैदेखि मैले गरिसकेको छु। अब बसको वेटिङमा है त साथीहरू, हामी चाहिँ हाम्रो चाहिँ बस आइसकेको छ सर 263 बस चाहिँ हाम्रो आइसकेको छ यहाँनिर। अब चढ्नु पनि हुन्छ होइन। ए ओके, भित्र चाहिँ आनन्द हुन्छ, जस तातो। यो त सिट त कम पो रहेछ त यहाँ, कोही छैन, खाली छैन होला यहाँ। हाम्रो दुई भाइ अब जान्छौँ, हाम्रो काम स्टार्ट हुन्छ अब जस्ट हाम्रो। तर ड्युटी चाहिँ अब अहिले 8:30 भयो, अनि 9 बजीदेखि हो अफिस खुल्ने, तर ठ्याक्कै 5 मिनटभन्दा अगाडि पुगिन्छ। एकछिन पर्खेर त्यस पछाडि हाम्रो गएर ड्रेस वेस चेन्ज गरेर त्यस पछाडि हाम्रो स्टार्ट हुन्छ ड्युटी। हेर्न सक्नुहुन्छ यहाँको भ्यू। अब सबै यो हरियोहरू छ, पहेँलो सिक्रा हुन्छ, सिक्रा कोही छैन यहाँनिर, ड्राइभर हामी बाइक कोही छैन। आनन्द हुन्छ जस अब जाडोमा चाहिँ तातो हुन्छ अनि गर्मीमा पनि चिसो हुन्छ। जस गाडीमा हिँड्दाखेरि चाहिँ आनन्द चाहिँ हुन्छ, तर यो झ्याल स्याल खुल्ने ओर्ने चाहिँ हुँदैन, किनभने यहाँनिर यो झ्याल खुल्दैन। यहाँनिर चढ्ने मान्छे रहेछ, हेर्नु होला। यो चाहिँ पब्लिक बस हो, हामीले चाहिँ टिकट लाउँदैनौँ खासै, टिकट लाउँदा चाहिँ हुन्छ तर फ्री जस्तै हो। टिकट लाउँदा चाहिँ राम्रो हो, एउटा नियम पालना, चढेको भाडा चाहिँ तिर्नुपर्ने हो हामीले तिर्दाखेरि चाहिँ, तर हामीले तिर्दैनौँ, त्यही भएर होइन। बसमा चाहिँ त्यति हुँदैन, त्यति चेकिङ पर्छ भन्ने हुँदैन। अनि ट्रमहरूमा चाहिँ अब यता जाग्रेबतिर जानु पऱ्यो भने चाहिँ ट्रमहरूमा चाहिँ कोही कोही बेला चेकिङ पर्छ। त्यस्तो टाइमिङमा चाहिँ कस्तो हुन्छ भने पुलिस अब चेकिङ पर्दाखेरि चाहिँ टिकट यदि स्क्यान गरेको थिएन होइन भने चाहिँ त्यो फाइन हानिदिन्छ क्या, 50 युरो 40 युरो त्यस्तो हुन्छ। त्यो भएर त्यतातिर हिँड्दाखेरि चाहिँ ट्रमतिर हिँड्दाखेरि चाहिँ स्क्यान गर्नु एकदम राम्रो, स्क्यान गर्नैपर्छ त्यो चाहिँ, तर खासै गरिँदैन हामी त, गर्नु चाहिँ राम्रो हो। ठ्याक्क ठ्याक टाइमिङको हिसाब हुन्छ यहाँ चाहिँ, जे पनि टाइममा आउँछ, जे कुरा टाइमिङमा हुन्छ। कोही मान्छे ल यो टाइमिङमा चाहिँ ल 2 बजी आइज भन्यो भने 2 बजी पुग्नुपर्छ, 2 बजी आउँछु भन्यो भने 2 बजी आइपुगेको हुन्छ। यही हो हाम्रो कासिनो सेन्टर, यहाँको हामी बस्नेको सेन्टर चाहिँ मेन सेन्टर यही हो। मार्केट यता छ, एउटा यता छ, स्टुडियम देखाउँछु तपाईँहरूलाई। यहाँ माथि चर्च छ, यहाँको स्टुडियम देख्न सक्नुहुन्छ। प्रत्येक एउटा एउटा ठाउँमा र एउटा एउटा गाउँमा यस्तो यस्तो फुटबलको लागि ग्राउन्ड बनाइदिएको हुन्छ क्या, त्यो चाहिँ एकदम बेटर हो यहाँनिर। अनि नेपालमा पनि अहिले अब एनपिएल भइरहेछ। म चाहिँ होइन तपाईँहरूको कसलाई सपोर्ट छ तपाईँहरूको होइन, नेपालको एनपिएल दोस्रो संस्करण स्टार्ट भइसकेको छ होइन। तपाईँहरू चाहिँ अब नेपालको टिममा कुन टिमलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ कमेन्ट गर्नुहोला। म चाहिँ अब पूर्वको भएर होइन, एउटा पूर्वको भएर पनि पूर्वलाई नै सपोर्ट गरौँ भन्ने उसले चाहिँ विराटनगर किङ्सको सपोर्ट हो, किनभने एउटा पूर्वको मान्छे भएर पूर्वलाई सपोर्ट गरौँ न भन्ने हिसाबले त्यही भएर चाहिँ म चाहिँ विराटनगर किङ्स हार जित भनेको त्यस्तै हो, सबै नेपालको टिम हो, सबैलाई सपोर्ट छँदैछ, तर एउटा ठाउँको हिसाबले गरौँ न, गर्नु नै पर्छ। त्यही भएर चाहिँ विराटनगर किङ्स यसपालको विनर हुन्छ भन्ने चाहिँ मैले आश गरेको छु। हेर्दै जाउँ कस्तो हुन्छ, तर एकदम भव्य सभ्य भइरहेछ नेपालमा क्रिकेट, सबैले सपोर्ट दिइरहेको छ होइन। क्रिकेटमा नेपालले एकदमै राम्रो प्रगति पनि गरिरहेको छ होइन। फुटबलमा त त्यस्तै हो, तर क्रिकेटमा चाहिँ त्यस एकदमै राम्रो भइरहेछ, एकदमै राम्रो गरिरहेछ हाम्रो देशको प्लेयरहरूले। त्यही भएर सबैजनालाई सपोर्ट पनि त्यत्तिकै पाइरहेको छ, हौसला साथ सपोर्ट पाएर पनि प्लेयरहरूले चाहिँ यतिको चाहिँ खेलेकै हो, खेलिरहेको छ होइन। अब वर्ल्ड कप क्वालिफाई भएको छ T20। अब हुन्छ यहाँनिर। अब यो केटी पनि जहिले हामीसँग आउँछ, जहिले जानु गइरहेको हुन्छ, आउँदा पनि सँगै एउटै गाडीमा प्रायः त्यही टाइममा खरिरहेको हुन्छ। यता बाझै खेल्छ नि हो यतातिर पनि। साथीहरू हाम्रो चाहिँ यहाँनिर बटन थिच्नुपर्छ, स्टपको बटन चाहिँ जहाँ ओर्लिने त्योभन्दा लगभग 100 मिटर 50 मिटर टाढादेखि चाहिँ बेल बजाउनुपर्छ। यस्तो यस्तो राखिदिएको हुन्छ, यस्तो यस्तो समाते समातेमा रातो रातो निलो निलो। अनि त्यहाँ रोकिदिन्छ। हाम्रो स्टार स्ट्यान्ड आइसकेको छ काशीनाथ टु भेटे हाम्रो यात्रा 48 भयो भने चाहिँ कति मिनटमा आयो, हामी ठ्याक्कै 15 मिनटमा आइपुगेछ। तर आज अलिक छिटो आयो होइन? ए यहाँ राति, आज राति यो क्यान्डल बालेको रहेछ। आज छुट्टीको कारण यही हो। तर हाम्रो चाहिँ आज मङ्गलबार चाहिँ त्यसै पनि छुट्टी नै हो, कम्पनीले छुट्टी नै दिन्छ हाम्रो चाहिँ मङ्गलबार होइन, शनिबार आइतबार मङ्गलबार त। तर पनि आज चाहिँ त्यसै पब्लिक होलिडे पनि परेको हो। के हेर्नुभयो? क्यान्डल हो, सबै क्यान्डल यहाँ हेर्नु न, आमामामा रातभरि कति बत्ती बलेको थियो होला, हेर्नु सक्नुहुन्छ। यस क्यान्डल बालेर भव्य यहाँको के हो, के को छुट्टी भन्ने चाहिँ एक्जेक्ट नाम के भन्छ भन्ने चाहिँ हेरे थाहा भएन मलाई, पात्रमा हेरिएन। तर भनेअनुसार चाहिँ युद्ध जितेको दिन भन्ने चाहिँ भनिरहेको थियो आज चाहिँ। कस्तो भने पहिला यो सर्बिया र सर्बिया एउटै देश थियो अरे, क्रोएसिया थिएन अरे। अनि हिजो भनेको है हामीसँग काम गर्ने सुटीहरूले भनेको, क्रोएसिया चाहिँ सर्बियासँग युद्ध जितेको दिन अरे आज चाहिँ। 35 वर्ष मात्रै हुँदैछ अरे, 35 वर्ष मात्रै युद्ध जितेर, सर्बियासँग युद्ध जितेर, सर्बियालाई युद्ध जितेको दिन आज अरे। त्यही भएर चाहिँ 35 वर्ष भयो अरे आज भनेर चाहिँ भन्दै थियो। अनि 35 वर्ष मात्रै, तर यहाँको मान्छेहरू त्यही हुन त हामीलाई अबुझ भन्छ, केही जानेको छैन, केही थाहा छैन भन्छ कि यहाँको मान्छेहरूले। यहाँ छौँ हामी जेब्रा क्रसिङमा, जेब्रा क्रसिङको चाहिँ पालना गर्नुपर्छ। यसको पालना ठिक भएन, लाइट नबली। के हो यहाँको बिग्रेको हो के हो, हामी पनि हिँड्नै पर्ने भयो त नि। अनि हामीलाई चाहिँ कस्तो सम्झिन्छ भने यहाँको मान्छे केही थाहा छैन, यिनीहरूले केही देखेको छैन जस्तो सम्झिन्छ क्या। तर यहाँको मान्छेहरू यति के भन्नु, नलेज त्यो कमन सेन्स चाहिँ हुँदैन यहाँको मान्छेहरूले। जतिसुकै जे भन्नुहोस् यहाँकोमा तपाईँहरू यहाँ काम गर्ने, क्रोएसियामा काम गर्नु हुनेहरूले पनि विचार गर्नुभएको होला, यहाँको मान्छेहरूको कमन सेन्स भन्ने हुँदैन क्या। जे पढेको छ, जे उनीहरूले किताबी ज्ञान, कम्प्युटर ज्ञान हुन्छ नि पढेको छ, त्यो तरिकाले गर्नु खोज्छ कि जे कुरा पनि। अब हामी चाहिँ कुनै पनि सामान बिग्रियो भने यसो हेर्दाखेरि यो चाहिँ यसो गर्दाखेरि बनिन्छ भन्ने पनि आइडिया हुन्छ नि त। उनीहरूले त्यो लाउँदैन क्या, उनीहरूले चाहिँ के लेखेको छ त्यो हेरेर, के पढेको छ त्यो हेरेर त्यही अनुसार गर्छ क्या। अनि एकदमै लेट हुने नै त्यो हो यिनीहरूको काम भनेको। एउटा गाडी बिग्रियो अथवा एउटा सानो साइकल बिग्रियो अथवा केही बनाउनु पर्यो भने हेर्दाखेरि ल यसो गर्दा चाहिँ बनिन्छ भन्ने हामीलाई त हुन्छ नि त, हामी नेपालीहरूलाई त घरको केही कुराहरू सानोतिनो कुराहरू उनीहरूले त पुरै हेरेर पढेर अनि त्यो टाइम लगाउँछ क्या धेरै। त्यही भएर नि यहाँको जे कुराहरू बनिनु भने टाइम लाग्ने हो क्या कामहरू। त्यो भएर अनि हामीलाई कुनै सामानहरू पनि छुनु दिँदैन क्या यिनीहरूले, बिगार्छ, यिनीहरूलाई थाहा छैन भनेर क्या, केही नछुको केही नदेखेको जस्तो गर्छ क्या यहाँको मान्छेहरूले। त्यो चाहिँ मन पर्दैन। अनि यहाँको मान्छेहरू, यहाँको छोरी मान्छेहरूको दारी यति लामो लामो हुन्छ हौ, जङ्गल भर्खर जङ्गल युग हामीलाई त अब हाम्रो त होइन सयौँ वर्ष पार भइसकेको हो नि त, हाम्रो त हजारौँ वर्ष सकिसक्यो हाम्रो युग भनौँ न। बुढे के अरे यो के भन्छ मानव उत्पत्तिको युग त यहाँ त भर्खर उत्पत्ति, यहाँको मान्छेहरू त भर्खर उत्पत्ति भएको जस्तो क्या। यहाँको मान्छेहरू दोस्रो युद्ध लडेको कति वर्ष भयो भन्थ्यो, दोस्रो युद्ध लडेको मान्छेहरू यहाँ अझै काम गरिरहेको छ होइन। तर यहाँको छोरी मान्छेहरू, छोरा मान्छेहरू जतिको बुढो दारी देख्दिनँ, यहाँको छोरी मान्छेहरूको यति लामो लामो दारी हुन्छ। अनि हामीसँग काम गर्ने सुटीहरूको पनि बुढीहरूको पनि दारी हुन्छ नि, जिस्काइदिन्छु तिमीहरूको के हो छोरी मान्छे भएर पनि दारी यति लामो लामो भनेर तानिदिँदो रहेछ, हाँस्छ। यस्तो हुन्छ। यति लामो कसैले त सेभै गर्दैन, सेभ नगरेहरू त आमा छोरा हो कि छोरी छुट्याउनु नै गाह्रो हुन्छ। तर भर्खरको यङहरूको चाहिँ त्यस्तो छैन। जब अलिक सुटीहरू छ नि, अलिक अब आमा एजकोहरू हो त्यस्तोहरूको चाहिँ पुरै दारी क्या झ्याप्पै, अनि यिनीहरूले छोरा मान्छेले भन्दा बढी सेभ गरिरहेको हुन्छ, त्यस्तो हो। तर यहाँको भर्खरको यङ केटीहरू चाहिँ, केटाहरू चाहिँ खासै मैले ह्यान्डसम लागेन, हुन त आफूले केटालाई केटालाई ह्यान्डसम देख्दैन अरे, तर केटीहरू चाहिँ भन्नुहुन्छ भने साँच्चै हो। अस्ति म सर्बिया गएँ, स्लोभेनिया गएँ, स्लोभेनियामा केटीहरू मैले एउटा नै राम्रो देखिनँ, मान्छेहरू खासै राम्रो, फेसहरू अर्कै टाइपको क्या, राम्रो देखिने नदेखिने टाइपको क्या। र यहाँको केटीहरू यति राम्री राम्री हुन्छ नि, कुरै छोडौँ, साँच्चै हो, यस्तो राम्रो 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 भन्नै पर्छ होइन, यति राम्री राम्री हुनुहुन्छ। मलाई चाहिँ लास्टै मनपर्छ यहाँको केटीहरू चाहिँ, भर्खर यङहरू। यहाँ आइपुग्यो हामी सेसभेते। सेसभेतेदेखि अब हामी जाँदैछौँ हाम्रो ड्युटी। ड्युटी चाहिँ अब हाम्रो यहाँ थोरै मासतिर हो। हाम्रो चाहिँ यहाँको सेसभेतेको पुलिस स्टेसन छेउमै हो, तपाईँलाई म देखाइहाल्छु। अब हाम्रो टाइम छ अझै 5-7 मिनट छ अफिस खुल्नु चाहिँ होइन, माथि जानुपर्छ कामको लागि चाहिँ, त्यही भएर टाइमिङमा खुल्छ अनि टाइमिङमादेखि चाहिँ स्टार्ट हुन्छ हाम्रो सबै कुरा। म भन्नेछु, देखाउँदैछु, हेर्दै गर्नु होला, साथ सपोर्ट दिँदै गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला साथीहरू। देख्नु सक्नुहुन्छ यही हो हाम्रो बिल्डिङ चाहिँ, यहाँ माथि देख्नु सक्नुहुन्छ के लेखेको छ, यही हो हाम्रो। हामी दुई भाइ चाहिँ यहीँ हो पार्ट टाइम काम गर्ने चाहिँ आइसकेको छौँ। यहाँ देख्नु सक्नुहुन्छ, यताबाट छिरे पनि भयो, हामी चाहिँ उताबाट, यता चाहिँ मेन हो हुनु चाहिँ, तर हामी उताबाट छिर्छौँ। अहिले सुनसान छ, केही छैन, मान्छे पनि हुँदैन त, बन्द त हुँदैन होला अफिस। हाम्रो अफिस चाहिँ काम चाहिँ चलिरहेको छ क्या फेरि, जस्तै बन्द भए पनि। तर आज चाहिँ अब के हो, यसरी सरर किनेर हाम्रो बिल्डिङ चाहिँ यही हो है साथीहरू। यता क्याफे बार छ, हाम्रो चाहिँ माथि हो। जाउँ हेरौँ के के कस्तो छ अफिस आज खुलै होला। यता यो सपिङ के गर्नुहुन्छ लेडिजहरूको लागि, यो लुगाहरू 49 युरो, 29 युरो, 49 युरो, 25, 32 युरो यो ब्यागलाई होला। यता छ लुगाहरू, यता ज्याकेटहरू 19, 24, 59, 59, 5, 10 के के हो लुगाहरू है साथीहरू। ल अब हामी जान्छौँ, अब जाउँ उताबाट जाउँ। ए तर टाइम भएको छैन होला नि त, टाइम र पनि ए हो त है, बिहानै हो। ऊ आउँदैछ, उयो आउने केटा त्यो अर्कै हो यो, तर जस यहीँ काम गर्छ यो पनि, हामीसँगै काम गर्ने हो यो पनि। ओके जाउँ माथि। अब उताबाट बन्द रहेछ, यतैबाट छिर्ने बेला भयो। गइहेरौँ कस्तो के रहेछ यता। जाउँ। ओए के हो, लक हो, लक छ त। ल साथीहरू हामी आइसकेको छौँ हाम्रो ड्युटी। हाम्रो ड्युटी चाहिँ यता माथि हो होइन, अब यहाँ ओपन गर्नुपर्छ। ल साथीहरू हाम्रो चाहिँ ड्युटी पनि सफल भइसकेछ है, हाम्रो ड्युटी आजको सकिसकेछ। आज मङ्गलबारको ड्युटी र पुरा भइसकेछ। पानी परेर चाहिँ अब अलिकति मौसमले साथ दिएन, जाडो छ, पानी पर्न थाल्यो। गाडी पनि हाम्रो 5 मिनट रहेछ आउनुलाई, हाम्रो 263। हामी चाहिँ निस्किसकेको छौँ हाम्रो ड्युटीबाट। अब आजको ड्युटी लगभग 3 घन्टाको रह्यो। 3 घन्टामा कति युरो भनौँ, कति युरो, 7 तिया 21, 7 तिया 21, 21, 21 युरोको काम भइसकेको छ। अब जाउँ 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 जाउँ, पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर। एकदमै जाडोमा पानी पर्दाखेरि त झन् जाडो हुन्छ। यता चर्च छ। अब हाम्रो स्ट्यान्डमा लाग्दैछौँ, अलिकति अलिक छिटो छिटै जाउँ होला। हाम्रो गाडी आउनलाई 5 मिनट छ, भेट्नुपर्ने हुन्छ। फेरि बसाइ जाडोमा निकै हुन्छ, गइहाल्नुपर्छ। गएर अब खानासाना खाने हो अनि रेस्ट गर्ने हो। आज दिउँसोभरि 11:30 भइसकेको छ अहिलेलाई। र साथीहरू हामी चाहिँ आइसक्यौँ हाम्रो स्ट्यान्ड। अब यहाँ स्ट्यान्डदेखि चाहिँ हाम्रो घरतिरको तर्फ लाग्नेछौँ र मेरो आजको भिडियो यतिकै समाप्त हुनेछ। आजको डे 2 को भिडियो यस्तै हो। यहाँ हेर्नु न, फलफुलहरू सबै जे लिए पनि 5 युरो, ठुलो सुन्तला 10 युरो रहेछ। यता कागती छ, लेमन। यो सेसभेते चोक यही हो साथीहरू। को को हुनुहुन्छ सेसभेतेबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, कमेन्ट गर्नुहोला। कति छ हाम्रो गाडी छैन यहाँनिर, एक 212 6 मिनटमा आउने रहेछ। हाम्रो करिब करिब बस यता घुमे जस्तो छ। के लेखेछ? डान्स रहेछ लेखिरहेछ के हो? स्ट्यान्डमा बसौँ। हाम्रो गाडी यता घुमे जस्तो लाग्यो, देख्न सक्नुहुन्छ तपाईँहरूलाई। म यहाँ उयो एउटा देखाउँछु ल, हेर्नु हिजो उयो भएको चाहिँ यहाँ रहेछ। हेर्नु पुरा यहाँ त पर पुरै क्यान्डलहरू, यो मूर्तिलाई चाहिँ बालेको होला रातभरि। सेसभेते चोक हेर्न सक्नुहुन्छ है। सेसभेते यता हो, यहाँनिर हो। हामी सेसभेतेदेखि स्टकको यता लागेर लाग्छौँ हामी कासिना। हाम्रो सेसभेतेदेखि अथवा तल दुबेकदेखि चाहिँ हाम्रो 263 बस लाग्छ। हाम्रोतिर आउनु पर्यो भने 263 टक्क दुबेकदेखि चाहिँ चढेर आउनु सक्नुहुन्छ है। मेरो क्यामेरामा पानी पुरै परिसक्यो जस्तो छ। ल साथीहरू, आजको डे 2 भिडियो यस्तै रह्यो। साथ सपोर्ट दिँदै गर्नु होला सबैजनाले। र डे 3 को लागि भोलि आउने नै छ भिडियो, हेर्दै गर्नु होला सबैजनाले। सबैजनाले सपोर्ट गरिदिनु होला। आजलाई bye bye, thank you for watching, keep supporting साथीहरू। आमा छोरी यहाँ।